नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। मुलुकको पछिल्लो राजनीतिक अवस्था, सरकार आलोचित बनिरहेको छ र प्रतिपक्षले अवसर खोजिरहेको छ। राजनीतिक ध्रुवीकरण बढ्दै जाँदाखेरि प्रतिपक्षी दलहरूका बीचमा संसदमा एक खालको मोर्चाबन्दीको तयारी पनि भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारसँग असहमति राख्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका दलहरूले मोर्चाबन्दी कस्दै गर्दाखेरि यो पनि भनेका छन् कि अब सरकार विरुद्ध सदन र सडकमा सङ्घर्ष हुनेछ। सदनको सङ्घर्ष नेताहरूले जिम्मा लिएका छन्, तर सडकको सङ्घर्ष नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षी दलका भातृ संस्थाकै काँधमा आउने देखिन्छ। यद्यपि नेपाली काङ्ग्रेसको प्रमुख भातृ संस्था नेपाल तरुण दल सडकको सङ्घर्षलाई कसरी अगाडि बढाउन चाहन्छ, नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति, तरुण दलभित्रको आन्तरिक राजनीति र समग्र पछिल्लो राजनीतिक अवस्थामा युवा सङ्गठनका रूपमा परिचित तरुण दल कसरी अगाडि बढ्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेत हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपाल तरुण दलले यति बेला के गर्दैछ ठ्याक्कै?
नेपाल तरुण दल आफ्नो सङ्गठन बढाउने क्रममा छ। आन्तरिक सङ्गठन हामीले 77 जिल्लामा चाहिँ सङ्गठन स्वरूपलाई चाहिँ अगाडि बढाउने र सङ्गठनलाई अझ राम्रो ढङ्गले अगाडि बढाउने सङ्गठनको सुदृढीकरणमा लागेका छौँ। र तपाईँले अघि भने जस्तै जति पनि मुद्दाहरू देखेका छन्, अन्याय अत्याचार भ्रष्टाचारका मुद्दाहरू चाहिँ हामीले सडकमा लग्ने, ती आवाजहरू चाहिँ नेपाली जनताहरूमा पुर्याउने क्रममा चाहिँ अहिले तरुण दल छ।
पार्टीले सडकमा पनि सङ्घर्ष गर्ने भनेको छ, त्यसको अगुवाई त तरुण दलले गर्नुपर्ने होला।
एकदम। अब पार्टीले सङ्घर्ष गर्ने भनेको छ, पार्टीले नभन्दाखेरि पनि जुन चाहिँ देशमा देखेका विकृति, विसङ्गति, भ्रष्टाचार जुन चाहिँ स्वरूपहरू अहिले देखेको छ, सरकार पूर्ण रूपले असफल देखेको छ, त्यसको विरुद्धमा हिजोका दिनमा पनि तरुण दल सडकमै थियो, आजको पनि सडक छ र भोलिमा पनि हामी सडकमा जान हामीलाई गाह्रो छैन, हामी गइरहेको हो। र अब पार्टीले निर्देशन दिए बमोजिम पार्टीले सडक र सदनमा जुन चाहिँ आन्दोलन गर्ने भनेको छ, हामी सडकमा गइहाल्छौँ र जनतालाई ती अहिलेको भएका घटनाहरू हामी जनता माझमा अहिले पनि पुर्याइरहेका छौँ। र विभिन्न हामीले गोष्ठी, विचार गोष्ठी गरेर भनौँ न, विभिन्न हामीले चाहिँ सङ्गठन गर्दाखेरि नै हामीले चाहिँ यी कुराहरू चाहिँ आम जनतामा पुर्याइसकेका छौँ। र हामी सडकमा
प्रतिपक्षले अहिले सरकारको विरोध गर्नलाई धेरै एजेन्डा पाइरहेको छ होइन, तर पनि प्रतिपक्षले गरेको आह्वानका पछाडि जनता लागिरहेको छैनन् नि।
होइन, यस्तो हो, त्यो अहिले के भनिन्छ भने प्रतिपक्ष कमजोर भयो, प्रतिपक्षले आवाज उठाएन, प्रतिपक्षको कुरा सुनिएन भनिन्छ। प्रतिपक्ष नबोलेको होइन, आवाज नसुनेको होइन। हामीले संसदमा बोलेकै छौँ, सडकमा पनि हामीले बोलेकै छौँ। तर यो प्रतिपक्ष यो होइन कि प्रतिपक्ष रेलिङ भाँच्नुपर्ने, तोडफोड गर्नुपर्ने, जथाभावी बोल्नु पर्यो। तपाईँको इन्टरभ्यूमा आएर प्रधानमन्त्रीजी मन्त्रीहरूलाई चाहिँ जथाभावी गाली गर्ने होइन नि त। एउटा परिसीमा हुन्छ, एउटा चाहिँ हाम्रो परिधि हुन्छ, त्यो परिधिमा बसेर हामीले लोकतन्त्र र प्रजातन्त्र फस्टाउने हो नि त।
तर पनि सडकमा गइसकेपछि त्यसको एउटा शक्ति देखिनुपर्छ नि।
तर त्यो सडकमा होइन, सडकमा हाम्रो शक्ति देखाएकै हो होइन। अब तपाईँलाई भन्नु, आजभन्दा हामीले धेरै, तपाईँ हुनुहुन्छ नकुलजी, धेरैचोटि आन्दोलन सडकमा तरुण दलले गर्ने नै सडक आन्दोलन हो। किनभने जनताहरूमा चाहिँ जो कुराहरू देखेका छन्, घटना परिघटनाहरू देखेका छन्, त्यो जनतासँग पुर्याउन सडकबाटै गर्ने हो। त्यो भएर तपाईँले देखिरहेको छ हामीले कति विशाल जुलुसहरू गऱ्यौँ, हामीले ती घटनाहरू र प्रहरीले कसरी हामीलाई दमन गर्यो तपाईँहरूले पनि देखिरहनु भएको छ। हामी गर्न नसक्ने होइन, तर यसको माने यो होइन कि अब तोडफोड गर्नुपर्छ, नराम्रो बोल्नुपर्छ, गोकुल बास्कोटाको स्तरमा चाहिँ जानुपर्छ भन्ने हो भने चाहिँ मलाई भन्नु केही छैन। तर प्रतिपक्षले गर्ने कुराहरू गरिरहेछ र नेपाली कङ्ग्रेसलाई के बुझ्नु पर्यो भने अहिलेको हामीले नेपाली कङ्ग्रेसको जन्मदेखि आजसम्म हेर्ने हो भने नेपाली कङ्ग्रेस एउटा प्रोग्रेसिभ पार्टी हो र नेपाली कङ्ग्रेस एग्रेसिभ पार्टी चाहिँ तपाईँले भने जस्तो एकदम एग्रेसिभ हुने पार्टी होइन, प्रोग्रेसिभ पार्टी हो र उसले स्लोली आफूलाई डेभलप गर्दै ल्याउने।
तर काङ्ग्रेस एउटा विचित्रको चाहिँ एउटा जन्जालमा फसे जस्तो छ नि अहिले।
अहिले होइन तपाईँले होइन, विचित्रमा फसेकै छैन। नेपाली कङ्ग्रेसको इतिहासलाई हेर्ने हो भने 7 सालदेखि आजसम्मको इतिहास हेर्ने हो भने नेपाली कङ्ग्रेसका पार्टी सभापति जो जो भए परिवर्तन गरे नि त, हैन? नेपाली कङ्ग्रेस 7 सालमा जन्मिँदाखेरि यी कम्युनिस्टहरू कहाँ थिए? हिजो चाहिँ राणालाई सहयोगै गरिरहेको अवस्थामा थिए। अब हिजो क्रान्ति गर्ने पनि नेपाली कङ्ग्रेस, अब 3 चोटि संविधान ल्याउने, 2 चोटि संविधान ल्याउने पनि नेपाली कङ्ग्रेस। अब त्यो बेला पनि भन्छ नेपाली कङ्ग्रेसले केही गरेन, केही गरेन, केही गरेन भने हामीले क्रान्ति पनि गऱ्यौँ, संविधान पनि ल्यायौँ, यो देशबाट हामीले लोकतान्त्रिक, यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना पनि गऱ्यौँ। र त्यति मात्रै होइन, राजतन्त्र 240 वर्षको राजतन्त्रलाई पनि अन्त्य गरौँ, त्यो नेपाली कङ्ग्रेसको then हो नि त।
तर एउटा रक्षात्मक अवस्थामा तपाईँहरू हुनुहुन्छ नि, जुन जुन काण्डको विरोध गर्यो त्यो काण्डमा आफ्नै नेताको नाम जोडिएर आउँछ,
माओवादी जग यता सुन्नु न, नेपाली कङ्ग्रेस होइन होइन, यो फेरि मैले तपाईँको मिडिया मार्फत भन्दा त्यो काण्डमा नाम ल्याइदिए, नियोजित ढङ्गले नाम ल्याएका हुन् त्यो काण्डहरूमा। जस्तै अब ती काण्डहरूमा नेताहरू इन्भल्भ छन्, हाम्रो नेता पनि छ भने कारवाहीको प्रक्रिया अगाडि बढायो भयो नि त।
फेरि कारवाहीको प्रक्रिया अगाडि बढेको ठाउँमा पनि फेरि आन्दोलन हुन्छ,
होइन होइन, कारवाहीको तपाईँले फेरि विजय गच्छेदारजीको कुरा गर्नुभयो, यसमा चाहिँ तपाईँलाई मैले स्पष्ट भने हामीले विजय गच्छेदारलाई चाहिँ बचाउन आन्दोलन गरेको होइन। उहाँ हाम्रो पार्टीको उपसभापति पनि हो, उहाँ संसदीय दलको नेता पनि हो। हामीले यति मात्रै भनेको हो कि जुन चाहिँ ललिता निवास प्रकरण छ, जग्गा प्रकरणमा चाहिँ किन चाहिँ कारवाही चाहिँ विजय गच्छेदारसम्मलाई कारवाही हुन्छ भने किन चाहिँ विष्णु पौडेल जो चाहिँ उहाँले चाहिँ जग्गा फिर्ता गर्नु भने, जग्गा फिर्ता गर्ने भने त मैले जग्गा प्राप्त गरे भने हो नि त, उहाँले चाहिँ फिर्ता गर्ने भन्नु, उहाँ चाहिँ पार्टीको चाहिँ एउटा वरिष्ठ नेता, पूर्व मन्त्री, पहुँचवाला मन्त्री, अहिले सबभन्दा नजिक प्रधानमन्त्रीजीको सबभन्दा नजिकको मान्छे र नेपाली कम्युनिस्ट पार्टीको एउटा हैसियत राख्ने मान्छे, उहाँलाई कारवाही हुँदैन।
जग्गा खरिद गर्नु
अनि त्यहाँपछि न्यायाधीश जो चाहिँ हुनुहुन्छ सर्वोच्चको न्यायाधीश, उहाँले पनि जग्गा फिर्ता गर्छु भन्नुभयो, उहाँलाई कारवाही हुँदैन। अनि मुख्य सचिव हुनुहुन्छ लीलामणि पौडेलजी, अहिले चाहिँ उहाँ राजदूत चाइनाको, उहाँलाई कारवाही हुँदैन। तर एउटा चाहिँ प्रधानमन्त्रीको निर्देशनमा तपाईँले चाहिँ क्याबिनेटमा ल्याउनुहोस् प्रस्ताव भन्नुभयो, मन्त्रीले चाहिँ प्रस्ताव लग्यो, मन्त्रीले प्रस्ताव लग्यो, क्याबिनेटले गरेको गलतै काम थियो भने प्रधानमन्त्रीलाई किन कारवाही नगर्ने? तपाईँको सबै चाहिँ काम कारवाहीको कुरा गर्ने भने तलदेखि माथि हेर्नुहोस्, यो कसैलाई काखा र कसैलाई पाखा बनाउनु भएन। सबै जो जो भ्रष्टाचारमा लिप्त छन् तिनीहरूलाई कारवाही हुनु पर्यो भनेर हाम्रो कुरा हो।
भनेको काङ्ग्रेसभित्र पनि कोही अनियमिततामा संलग्न छ भने तरुण दलले त्यसको बचाउ गर्दैन।
होइन होइन, एकदम तपाईँ भने कङ्ग्रेसको कोही पनि अनियमिततामा संलग्न छ, भ्रष्टाचारमा संलग्न छ भने कङ्ग्रेस तरुण दल मात्रै होइन, कङ्ग्रेसै पार्टी त्यसको समर्थन गर्छ। किन भन्नु न, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाली कङ्ग्रेसकै पालामा चाहिँ यसको चाहिँ निर्णय भएर नेपाली कङ्ग्रेसले नै यो यसको स्वरूप ल्याएको हो। र नेपाली कङ्ग्रेस तत्कालीन गृहमन्त्री खुमबहादुर खड्काको पालामा चाहिँ यो प्रस्ताव संसदमा प्रस्ताव भयो। त्यो बेला उहाँ विदेश जानुभएको थियो, चिरञ्जीव वाग्लेले त्यो चाहिँ उहाँ चाहिँ कार्यवाहक गृहमन्त्री हुन्, चिरञ्जीव वाग्लेले प्रस्ताव गर्नुभएको कुरो हो नि त। त्यो बेलाको प्रस्ताव गरेका दुइटै चाहिँ गृहमन्त्री भनौँ न, चिरञ्जीव वाग्ले पनि तत्कालीन मन्त्रीहरू, उहाँहरू कारवाहीमा अख्तियारको घेरामा पर्नुभयो, उहाँहरूलाई कारवाही पनि भयो।
तत्कालीन मन्त्रीहरू
तर तरुण दल अथवा नेपाली कङ्ग्रेसले त्यसको विरोध गरेन नि। अहिले विजय गच्छेदारको कुरा चाहिँ के हो भने किन उहाँ मात्रै, सबैलाई किन ल्याउनुहुन्न तपाईँ? भए जतिको सबैलाई ल्याउनु पर्यो नि त। अहिले तपाईँले यो ललिता निवासको प्रकरण कुरा गर्नुहुन्छ भने अख्तियारका जो प्रमुखहरू हुनुहुन्छ नि, उहाँहरू के हुनुहुन्थ्यो? कोही गृह सचिव हुनुहुन्थ्यो, कोही कुनै केही सचिव हुनुहुन्थ्यो, उहाँहरूको फाइल पनि उठ्छ नि त। त्यसले उठाउनु पर्यो भन्ने भने सबलाई कारवाही गर्नु पर्यो भन्ने कुरा हो।
खै स्थिति यस्तो छ कि एउटा काण्डको बारेमा चर्चा गर्दा गर्दै अर्को काण्ड भइहाल्ने स्थिति बनिसक्यो।
अब यस्तो
अब गच्छेदार प्रकरण सेलाउन पाएको थिएन, गोकुल बास्कोटा प्रकरण आएको छ।
हो, हेर्नुहोस्, अब यो
अब अलिकति तपाईँहरूलाई एजेन्डा त मिल्यो होला नि अहिले।
होइन एजेन्डा त हामीसँग धेरै छन्, हामीले ती एजेन्डाहरू जनताको माझमा उठाएको पनि हो र हामीले प्रमुख प्रतिपक्षले गर्नुपर्ने भूमिका निर्वाह गरेका पनि हौँ। अब यो प्रमुख प्रतिपक्षले गर्नुपर्ने भूमिका भने मैले अघि नै भने, फेरि जोड दिएर तोडफोड र जथाभावी काम कारवाही गर्ने होइन। हामीले चाहिँ एउटा देशले संविधानले दिएको अधिकारमा बसेर, भूमिकामा बसेर काम कारवाही गर्नुपर्छ। संसदमा उठाउने कुराहरू पनि उठाइरहेको छ, पार्टीले उठाउने कुराहरू पनि उठाइरहेको छ। हामीले सडकमा पनि भातृ सङ्गठनहरू, तरुण दल लगायत भातृ सङ्गठनले आफ्नो ठाउँबाट आफ्नो ढङ्गले चाहिँ यी आवाजहरू उठाइरहेको छ। जहाँसम्म गोकुल बास्कोटाको कुरा छ, अब 70 करोडको डिलले नपुगेर त्योभन्दा माथि डिल जान लाग्दाखेरि यो प्रकरण भएको हो जस्तो लाग्छ। र जो चाहिँ यो प्रकरण बाहिर ल्याइयो, जुन मिडिया मार्फत बाहिर ल्याइयो र जो व्यक्तिले बाहिर ल्यायो त्यो उसले चाहिँ भनिसकेको छ कि मैले 2 महिना अगाडि प्रधानमन्त्रीजीलाई त्यो टेप दिएको थिएँ भनेपछि त यसको चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट त प्रधानमन्त्रीजी पनि हुनुहुँदो रहेछ नि त। 70 करोडको डिल यो प्रिन्टिङ प्रेसको विषयमा होइन, र उहाँले चाहिँ ई पासपोर्ट आजभन्दा 8 महिना अगाडि ई पासपोर्ट छपाउने चाहिँ टेन्डरलाई रद्द गर्नुभयो, अब प्रिन्टिङ हामी नै हुन्छ भनेर। त्यो भएपछि काहीँ न काहीँ इन्भल्भमेन्ट चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्छ। र अहिलेको चाहिँ प्रधानमन्त्री एउटा स्वच्छ हुनुपर्ने व्यक्ति, जो जो खराब हुन सक्छन्, आचरण खराब हुनसक्छ अरू व्यक्तिहरूको, तर पहिलो व्यक्ति जो चाहिँ देशलाई चाहिँ एउटा लग्ने, अगाडि लग्ने, देशलाई चाहिँ एउटा सुन्दर नेपाल, धनी नेपाल बनाउने व्यक्ति प्रधानमन्त्रीको संलग्नतामा यो कुरो भएको छ।
भनेको प्रधानमन्त्रीको संलग्नतामै यो कुरा भएको छ।
यसको छानबिनको दायरा प्रधानमन्त्रीसँग पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र तपाईँको ललिता प्रकरणमा पनि माधव नेपालसँग किन नपुग्ने, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसम्म पुग्नुपर्छ, अहिले पनि प्रधानमन्त्रीसम्म पुग्नुपर्छ भन्ने कुरा हो। र जुन चाहिँ अहिले अस्वाभाविक रूपले घटनाहरू घटिरहेको छ, अब के काण्डै आइसक्यो होइन, नेपालको नक्सा भएको के होइन, प्रधानमन्त्रीले आफ्नो निजी, प्रधानमन्त्री भनेको एउटा व्यक्ति हो, व्यक्तिले बर्थडे मनाउन पाउँछ, आफ्नो जन्मदिन जसरी पनि मनाउन पाउँछ। यहाँ हामी नेपालीहरूले मनाइरहेका छौँ, कोही मन्दिर गएर मनाउलान्, कोहीले घरमा केक काट्न। उहाँले पनि पहिला चाहिँ सरकारी निवासमा चाहिँ मनाउनु भयो, भोलिपल्ट उहाँ चाहिँ आफ्नो घर जन्मस्थल जानुभयो।
जन्मस्थल।
जन्मस्थल जाँदाखेरि 3 महिना अगाडि हेलिप्याड बनाउनु पर्ने स्थिति छैन, गाडीबाटै गए हुन्थ्यो। अब लावा लस्कर चाहिँ हेलिकप्टरमा गएर केक पनि नेपालको नक्सा, एउटा अस्वाभाविक चाहिँ नेपालको नक्सा रूपी चाहिँ केक काट्ने चाहिँ तपाईँलाई कति स्वाभाविक लाग्छ, मलाई कति स्वाभाविक लाग्छ। अब आफ्नै नेपालको नक्सा रूपी चाहिँ केक काट्नुभयो, त्यो चाहिँ प्रधानमन्त्री जस्तो व्यक्तिले, अरूले गरे भए केही थिएन है, अरूले गरे भए चाहिँ यो गर्यो अन्जानमा गऱ्यो भने प्रधानमन्त्रीका धेरै सल्लाहकार पनि हुन्छन्, उहाँ पार्टीको चाहिँ अध्यक्ष पनि हुन्। अब भएको हुनाले त्यो किन सल्लाह दिएन प्रधानमन्त्रीलाई?
खैर यो सबै कुराले सरकारलाई आलोचित त बनाएको छ।
यो के उहाँलाई हामीलाई चाहिँ के लाग्छ भने प्रधानमन्त्रीले के चाहिँ अब देशको नक्सा जसरी केक काट्नुभयो त्यसरी टुक्राउने भन्नुभयो कि एउटा मेसेज दिन खोज्नु, उहाँ त विभिन्न मेसेज कहिले उखान टुक्काबाट दिनुहुन्छ, अब केकबाट मेसेज दिनुभएको हो कि, त्यो चाहिँ एउटा चाहिँ गलत चाहिँ कार्य चाहिँ हिजोको दिनमा चाहिँ भयो।
खैर प्रधानमन्त्री आलोचित हुँदै जाने, सरकार आलोचित हुँदै जाने, तर प्रतिपक्षले पनि आलोचना बेहोर्नु पर्ने के भइरहेछ?
होइन, यस्तो जनताको एक्सपेक्टेसन होइन, नेपाली जनताको एक्सपेक्टेसन एकदम हाई छ अहिले, किनभने प्रतिपक्षले सम्पूर्ण कुरा चाहिँ यो देशमा चाहिँ जति पनि परिवर्तनका स्वरूपहरू यो देशमा आए ती चाहिँ प्रतिपक्षको कारणले, नेपाली कङ्ग्रेसले कारणले आएको हो र एक्सपेक्टेसन हाई छ।
प्रतिपक्षलाई पनि मान्छेले विश्वास त गरिसकेका छैनन् नि।
र हामी चाहिँ अहिले अलिकति खुम्चेका छौँ। कहाँ खुम्चेका छौँ भने संसदमा चाहिँ हाम्रो चाहिँ मेन चाहिँ ठाउँ भने संसद हो। संसदमा चाहिँ हामीले हिजोको चुनावमा जुन परिणाम आयो र हामी जति सङ्ख्याको कारणले छौँ त्यो कारणले चाहिँ हामी खुम्चेका छौँ। हाम्रा आवाजहरू नसुनिने त्यहाँ, र हामीले चाहँदा नचाहँदा पनि हामीले कुनै बिलहरू चाहिँ प्रस्ताव हुन्छन् ती बिलहरू रोक्न सक्दैनौँ। त्यो भएको हुनाले अलिकति खुम्चेको हो। नभए हामी अब नेपाली कङ्ग्रेसको महाधिवेशन पनि आउन लागिसकेको छ। त्यो भएर अहिले चाहिँ नेपाली कङ्ग्रेसमा अलिकति हिजोका दिनमा हाम्रो किचलोले पनि नेपाली कङ्ग्रेसको नेताहरूको आन्तरिक बेमिलन, मिलन नभएको कारणले, एकाअर्कालाई दोष लगाउने कारणले पनि हामी अलिकति खुम्चेको हो। अब अहिले चाहिँ जुन प्रक्रियाले चाहिँ नेपाली कङ्ग्रेस महाधिवेशनको प्रक्रियामा अगाडि बढेको छ, नेताहरू चाहिँ एकजुट भएको छ, त्यसले चाहिँ एउटा नेताहरूको एकजुटले चाहिँ हामीलाई चाहिँ एकता छ।
भनेको अहिले काङ्ग्रेसमा आन्तरिक एकता छ।
अब हामीलाई चाहिँ ऊर्जा दिन्छ। हेर्नुहोस् है, हामी भातृ सङ्गठनहरूलाई नेताहरूको चाहिँ एकताले ऊर्जा दिन्छ। विधानमा के लेखेको छ, धारामा के लेखेको छ भन्दाखेरि पनि नेपाली कङ्ग्रेसको कार्यकर्ताहरूलाई नेपाली कङ्ग्रेसको एकताले पनि ऊर्जा दिन्छ र हामीलाई काम गर्न मनोबल दिन्छ। त्यो भएको हुनाले अहिले जुन चाहिँ नेताहरूमा एकता देखेको छ त्यसले चाहिँ
यो एकताबद्ध काङ्ग्रेसले सरकारसँगको प्रतिस्पर्धा अथवा या भनौँ कम्युनिस्ट अधिनायकवादको चाहिँ लडाइँ चाहिँ सँगको लडाइँ छ भनेर तपाईँहरू जे भन्नुहुन्छ, त्यो लडाइँ लड्न तपाईँहरू सामर्थ्य राख्नुहुन्छ?
होइन। अब सामर्थ्य नभएको भए तपाईँको म मिडियासम्म आउँदा पनि आउँथेन, किनभने भोलि त मलाई पनि प्रश्न उठाइन्छ। अब त्यो भएर हामी सामर्थ्य छौँ, हामी सामर्थ्य छ होइन। नेपाली कङ्ग्रेसको इतिहासदेखि नै मैले अघि भने इतिहासदेखि आजसम्म होइन परिवर्तन नेपाली कङ्ग्रेसले गर्छ। र अहिलेको यो सरकारको होइन, यो सरकारको पनि भण्डाफोर होइन, के होइन, एउटा कुरो के बुझ्नुहोस् भने दुईवटा कम्युनिस्ट मिले, कम्युनिस्टहरूको घेराबन्दी छ यो देशमा।
तर अहिले त काङ्ग्रेस चाहिँ भुत्ते भइसक्यो, हिजोको जस्तो रहेन भन्छन् नि।
एउटा जङ्गल जान्छु भन्छ, मैले पहिलादेखि भने एउटा जङ्गल जान्छु भन्छ, मान्छे मार्छु भन्छ। त्यसले मार्ने मान्छे भने भोलि तपाईँ हामीलाई नेपाली कङ्ग्रेसकै नेता र कार्यकर्तालाई हो। अब एउटा ठुलो पार्टी बसेको छ, चाहिँ सरकारमा बसेको छ, ऊ चाहिँ के भने यो संविधान मान्दैन, संविधानको धारा अनुसार चल्न चाहँदैन, संविधानले देखाएको स्वरूपमा ऊ जाँदैन, ऊ पनि कम्युनिस्ट अधिनायकवादतिर अगाडि बढेको छ। साना कम्युनिस्टहरू छन् जो हामीभन्दा चर्को राष्ट्रवादका कुरा गर्छन् र सडकमा हाम्रो आवाजलाई रोक्न खोज्छन्। संसदमा पनि केही साना कम्युनिस्ट पार्टीहरू छन् जो हामीभन्दा चर्को राष्ट्रवादको कुरा गर्छन्। तर राष्ट्रवादी पार्टी को हो भने त नेपाली जनताले चिने होला नि त। केपी ओली चाहिँ प्रधानमन्त्री बन्नुभएको चाहिँ एमाले र माओवादी मिलेर मात्रै होइन नि त। केपी ओलीको एउटा चाहिँ त्यो बेला छाप पर्यो, उहाँ चाहिँ राष्ट्रवादी नेता भन्ने चाहिँ छाप पर्यो। किनभने हामीले पनि गल्ती गऱ्यौँ त्यो बेलामा।
यो छापसम्म पनि किन दिन नसकेको त काङ्ग्रेसले?
भारत यता सुन्नु न, होइन, त्यो बेला हाम्रो गल्ती के भयो भने नाकाबन्दी भयो।
नाकाबन्दीलाई नाकाबन्दी भन्न सकेनन्।
नेपाली कङ्ग्रेसले मधेसी दलहरूले चाहिँ अवरोधको कारणले यो भनियो, तर भारतका केही कुराहरू संविधानमा चाहिँ केही कुराहरू थिए, एजेन्डाहरू थिए, त्यो कुरा चाहिँ हामीले नमानेको कारणले चाहिँ नाकाबन्दी भयो नि त। हामीले नाकाबन्दी भन्न नसकेर हामीले हार बिहोर्नु पर्यो। प्रमुख एजेन्डा त त्यो हो नि। तर उहाँलाई जितायो, तर उहाँको राष्ट्रवादी कहाँ गयो अहिले? राष्ट्रवादी छवि भएका केपी ओली जब चाहिँ प्रधानमन्त्री भन्नुभयो, लिपुलेखको कुरा आयो, लिपुनधाराको कुरा आयो, कालापानीको कुरा आयो, उहाँले एउटा मिटिङ त राख्नु सक्नु भएको छैन। हामीले के भनेका छौँ, तपाईँले नक्सा चाहिँ भारतले चाहिँ लिपुलेख आफ्नो ठाउँमा राखेर नक्सा निकाल्यो, तपाईँले कुटनीतिक पहल गर्नुहोस् भने हो नि त। उहाँ कुटनीतिक पहल गरिरहनु भएको छैन। आफ्नो जग्गा बेचेको, आफ्नो जग्गा यो छिमेकीले तपाईँको दाजुभाइले 1 फिट चाहिँ जग्गा लियो भने मारामार हुन्छ, हामी अदालतसम्म पुग्छौँ, खुकुरी हानाहान गर्छौँ, दाजुभाइमा झगडा हामीले देखाएको छ नि। अब छिमेकीले एउटा जग्गा लियो लडा सङ्ग्राम हुन्छ, तर हाम्रो नेपालीको एउटा मातृभूमि चाहिँ जाँदाखेरि हामी बोल्न सक्दैनौँ। प्रधानमन्त्रीजी त्यो काम र उहाँको राष्ट्रवादी छवि देखिसक्यो। त्यो भएको हुनाले उहाँको हिजो जनताले हिजो जसरी नेपाली कङ्ग्रेसलाई हेरेको थिए, हामीले नाकाबन्दीलाई नाकाबन्दी भन्न सकेन है तिमीहरू भनेर हेरेको थिए। अहिले त्यो हाम्रो चाहिँ
भनेको 2 वर्षमा सरकारको जनमतको ग्राफ चेन्ज भयो भन्ने लाग्छ तपाईँलाई?
होइन, ग्राफ त एकदम चेन्ज भइसक्यो। अब 3 वर्षमा चुनाव हुन्छ होइन, त्यो चुनाव अगाडि अब दुईटाको चाहिँ अब दुईटा पार्टी मिलेको छ, अहिले चाहिँ मोस्ट मेजोरिटी छ। अब उहाँहरूले मधेसी दलहरू फेरि मिलाएर चाहिँ 2/3 पनि पुगाउन सक्नु होला। त्यो भएको हुनाले यो 3 वर्ष त सरकार परिवर्तन हुन्छ जस्तो लाग्दैन। तर उहाँहरूको क्रियाकलाप चाहिँ असान्दर्भिक छ र अन्याय, अत्याचार, भ्रष्टाचार बढाउने क्रियाकलापमा जानुभएको छ, अहम छ, जनताको पीर मर्का दुःखमा उहाँहरू साथ दिनुहुन्न र जुन घटना र परिघटना भएको छ त्यसले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ बेफाइदा भएको छ। र यो देशको तपाईँलाई भन्दाखेरि यो देश जसले बनाए पनि हुन्छ होइन। अब केपी ओलीलाई विश्वास गरियो नेपाली जनताले, उहाँले बनाए हुन्थ्यो नि त। यो देशमा चाहिँ सुन्दर नेपाल, धनी नेपाल, सबैको नेपाल, सबै जात जाति भाषा भाषीको नेपाल बना, समृद्ध सुखी नेपाल होइन भन्नुहुन्छ, बनाउनु हुन्न नि त।
भनेको समृद्ध नेपाल, सुखी नेपाल त उहाँले भनिरहनु भएको छ त। काम भइरहेछ, प्रतिपक्षको कामै विरोध गर्ने हो भन्नुहुन्छ, तपाईँहरूको कामै विरोध मात्रै गर्ने हो भने
उहाँले चाहिँ जात जातिलाई विभाजन गर्ने काम गर्नुहुन्छ, कहिले कुन जातको त होइन, विरोधको कुरै होइन। हामीले किन उहाँले चाहिँ साँच्चीकै सुन्दर नेपाल, मैले त उहाँ प्रधानमन्त्री बन्न सक्दा हामी त तरुण दलले त अध्यक्षको हैसियतले मैले उहाँलाई बधाई नै दिएको थिएँ, तपाईँ चाहिँ यो नेपाल चाहिँ बनाउनुहोस्, यसमा चाहिँ हामी सहयोगै गर्छौँ तपाईँलाई, किनभने जनताले म्यान्डेट दिएको हो नि त। लोकतन्त्रमा त जनताको म्यान्डेट त स्वीकार गर्नु पर्यो, तर त्यो नस्वीकारेर चाहिँ उहाँको भाषा हेर्नुहोस्, उहाँका मन्त्रीहरूको भाषा हेर्नुहोस्, तपाईँ भाषा हेरेपछि त्यो अहम छ, घमण्डी छ र उहाँहरू यो संविधान मान्न खोजिरहनु भएको छैन। हेर्नुहोस्, जुन दिन यो चाहिँ के भयो भने गल्ती चाहिँ हामीबाट पनि भयो, हामी पनि बोलेनौँ। जुन दिन नेपाली जनताको पनि गल्ती, हाम्रो पनि गल्ती भयो। के भने जुन दिन प्रधानमन्त्रीजी चाहिँ केपी ओली शर्मा चाहिँ पार्टी एकीकरण भयो, उहाँले बहुमत ल्याउनु भयो, अनि दुईटा अध्यक्षहरू राष्ट्रपतिका जानुभयो, जानु भएर बहुमत छ, सरकार चाहिँ बनाउनु पर्यो भन्नुभयो। त्यसपछि प्रधानमन्त्री केपी ओलीलाई सरकार बनाउन आह्वान गरे। त 3 बेलासम्म प्रधानमन्त्री केपी ओली मात्रै हुनुहुन्थेन, संसदमा उहाँले शपथ ग्रहण गर्नुभएको थिएन, थियो त संसद शपथ ग्रहण गर्नु भएन, शपथ ग्रहण नगरिकन उहाँले प्रधानमन्त्री चाहिँ हुनुभयो हो नि त।
थिएन।
तर संसदीय दलको नेता प्रधानमन्त्री हुने हो नि त। संसद हुने, संसद भएपछि त्यहाँनिर शपथ ग्रहण गर्ने, शपथ ग्रहण गरेपछि आफ्नो संसदीय दल हुन्छ, संसद दलमा नेताको रूपमा निर्वाचित हुने अथवा सर्वसम्मतिले निर्वाचित गराउने, त्यो पछि प्रधानमन्त्री भयो।
निर्वाचित
फेरि संविधानले के बनाएको छ भने दुइटै सदनबाट जति पनि सांसदहरू आउँछन् त्यो पूर्ण रूपले चाहिँ कोरम पुग्नुपर्छ भनेर त्यो 3 जना सांसदको कोरम पुगेको थिएन।
भनेको प्रधानमन्त्री बन्ने प्रक्रिया नै गलत भयो।
प्रक्रिया गलत हो, राष्ट्रपति पनि इन्भल्भ हुनुभयो, त्यो देखाएको उहाँले नबुझेको होइन, होइन त्यही दिन गर्न सक्नु।
त्यही दिन विरोध गर्न सक्नु पर्थ्यो।
प्रधानमन्त्री हेर्नु न कहाँसम्म गलत कार्य भयो भने उहाँहरूले मेजोरिटी आइसकेका थिए, जनताले फेरि 3टा सांसदको विषयमा नेपाली कङ्ग्रेसले के लफडा निकालेको भन्न थाले। 3टा सांसद पनि कोरम पुग्नु पर्थ्यो, 3टा सांसद नदिकन शपथ गर्नुहुन्थेन। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, त्यो तत्कालीन त्यो बेलाको प्रधानमन्त्री नेपाली कङ्ग्रेसकोबाट हुनुभएको शेरबहादुर देउपाले 3टा सांसदहरू मनोनित गर्नुभएको थियो। राष्ट्रपतिलाई त्यो अधिकार थिएन नि, उहाँले खल्तीमा राख्ने लुकाउने अधिकार होइन नि। प्रधानमन्त्रीले क्याबिनेटले निर्णय गरेको कुरा उहाँले लागू गर्ने हो नि त। संसदले नि अरू संविधान जस्तो, अरू देशको संविधान जस्तो राष्ट्रपतिले 6 महिनासम्म लुकाउन सक्ने, 6 महिनासम्म पेन्डिङ गराउन सक्ने, फिर्ता गराउन अधिकार छैन यो संविधानले दिए। तर उहाँले त्यहाँनिर चुक्नुभयो र गल्ती जानी जानी गल्ती गर्नुभयो।
भनेको राष्ट्रपतिसँग पनि यो प्रक्रियामा विवादित हुनुहुन्छ।
राष्ट्रपति पनि इन्भल्भ। यो त देखाउन के खोजियो भने अब देश यो संविधान एउटा होला, देश चाहिँ हामी कम्युनिस्ट अधिनायकवादतिर हामी अगाडि बढ्यौँ, एकतन्त्रीय शासनतिर अगाडि बढ्यौँ है। हामी दुईटा कम्युनिस्ट मिलिसकेछ, हामी अगाडि बढ्यौँ भनेर देखाउन खोज्यो।
त्यसलाई रोक्नलाई काङ्ग्रेसको नेतृत्वसँग सामर्थ्य छ?
त्यहाँदेखि गल्ती होइन, त्यसलाई कहाँबाट प्रुभ होइन, एकदम नेतृत्वसँग म त्यो भन्दा होइन, म तपाईँलाई होइन एकदम सामर्थ्य छ, तपाईँलाई म भन्छु हामी कहाँ चुक्यौँ भने कहाँनिर के भयो भने त्यो बेला जनताले म्यान्डेट दिएको थियो, नेपाली कङ्ग्रेसले बोलेको थियो, जनताले के भन्यो भने तपाईँ हुनुहुन्थ्यो, जनताले के भन्यो भने किन तपाईँहरू चाहिँ बोल्नुहुन्छ, उहाँहरूले म्यान्डेट पाइसक्यो भने त्यो बेलामा पनि त हो नि त।
सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेलहरू सक्नुहुन्छ?
नेपाल तरुण दल चाहिँ पार्टीकै आवाज त हो, नेपाल तरुण दल भने बेग्लै त होइन होला, पार्टीकै भातृ सङ्गठन हो। नेपाल तरुण दल चाहिँ राष्ट्रपतिले चाहिँ संविधान बुझ्नु भएन, संविधान उहाँको कर्मचारीहरूले संविधान चाहिँ उहाँलाई चाहिँ गलत पढायो भने हामीले संविधानै दिन चाहिँ विरोध स्वरूप उहाँलाई संविधान दिन हामी राष्ट्रपति भवन पनि गयौँ। त्यसपछि हाम्रो चाहिँ के प्रशिक्षण कार्यक्रम चल्दै थियो। अब घटना के हुन्छ भने हामीले अनुमान गरिसकेको थियौँ। जब प्रेसको एउटा साथीले मन्त्रीलाई इन्टरभ्यू लिँदा लिँदै प्रेसको साथीलाई जागिरबाट हटाइयो भनेपछि अब बिस्तारै अगाडि बढ्यो नि त सरकार। त्यसपछि हामीले प्रधान न्यायाधीशको कुरा, प्रधान न्यायाधीश कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, उहाँको उमेर के थियो, के भएको हो, हामीलाई मतलबको कुरा भएन। प्रधान न्यायाधीश चाहिँ उहाँको संसदीय सुनुवाइबाट आइसकेका व्यक्ति हो नि त, तर उहाँको उमेर देखाएर उहाँलाई चाहिँ एउटा सचिवले, त्यो पनि न्याय परिषदको एउटा सचिवले चिठी दिएर उहाँलाई अवकाश दियो।
न्याय
त्यो होइन नि त, त्यो प्रक्रिया होइन नि। प्रधान न्यायाधीशको उमेरको हदै उमेरको यस्तो होइन न, उहाँलाई त इम्पिचमेन्ट लगाउनु पर्थ्यो नि त।
भनेको यस्ता विवादित घटनाको फेहरिस्त छ
तर के देखायो भने त्यो त डर धम्की त्रास देखायो नि त। पत्रकारलाई म जे पनि गर्न सक्छु र न्यायालय पनि तिमी मसँग आउँछौ भने आऊ, होइन आएन भने तिमी चाहिँ जुनै बेला हटाउँछु भनेपछि अधिनायकवादतिर अगाडि बढेकै हो नि।
भनेको ठिक छ। तपाईँले भनेको मान्ने भने सरकारले त धम्काइरह्यो, त्यसको जवाब प्रतिपक्षले कुन रूपमा दिन्छ त?
होइन नि, जवाब हामीले दिएकै हो। हेर्नुहोस्, हामीले चाहिँ जवाब चाहिँ संसदमा पनि दियौँ, सडकमा पनि दियौँ। हाम्रो आवाज सडकमा पनि जति उठ्नु के अरे जति चाहिँ सडकमा उठाएको आवाजहरू पनि सुन्दैन, संसदको आवाजहरू पनि सुन्दैन। अब तपाईँले चेन्जकै कुरा गर्न चाहनुहुन्छ, अब चेन्जै गर्ने हो यो सरकार भने यो सरकारले 5 वर्षको म्यान्डेट पाएको छ। यो संविधानको परिधिभित्रमा बस्यो भने सरकार अगाडि बढ्न सक्छ, होइन संविधानको परिधिमा बस्न सकेन भने हामीले जनतालाई आह्वान गरेर जनआन्दोलन गर्नुपर्छ। अब यो कुरा के अरे तपाईँले भातृ सङ्गठन र पार्टीले गरेको चाहिँ सडक आन्दोलनलाई आन्दोलन मान्नुहुन्न भने, आन्दोलन देख्नुहुन्न भने जनतालाई आह्वान गरेर अब यो सरकार चाहिँ सरकार होइन, अब यो त के भने अधिनायकवादतिर अगाडि बढेको चाहिँ अब यो सरकारको विरुद्धमा चाहिँ जनआन्दोलन गर्नुपर्ने पनि हुन्छ।
मैले भनेको यदि जनता निराश छन् र सरकार गलत छ भने तपाईँहरूले भनेको आन्दोलनमा किन चाहिँ मास देखिएन, किन चाहिँ तपाईँहरूको शक्ति भएन?
तर त्यो बेला मलाई यो कुरा, यो एउटा कुरा म भन्छु, त्यो होइन न मास होइन, फेरि यस्तो भयो, मास देखिएन भन्ने कुरा तपाईँले दुईटा जनआन्दोलन देख्नुभयो, त्यो भएको हुनाले पछिल्लो रिङ रोड घेराउ जनआन्दोलन पनि तपाईँ हामी नै इन्भल्भ भयो, त्यत्रो मास चाहिँ अहिले देखिन्न। त्यो भनेको परिवर्तनको लागि थियो। हामी अहिले के भने यो क्रियाकलापहरू जुन घटनाहरू घटेका छन् यी क्रियाहरू सच्चिनुपर्छ र यही संविधानको परिधिमा भित्र हामी त्यो बेलामा संविधानै चेन्ज गरेर नयाँ ढङ्गले अब राज संस्था हटाउने कुरा थियो, होइन, परिवर्तनको कुरा छैन अहिले त, हामीले परिवर्तन होइन, सच्चिनुपर्छ भनेर कुरा होइन।
खैर हामी बहसको अन्तिममा छौँ, जे होस् आन्दोलन हुन्छ
हामी चाहिँ अहिलेको आन्दोलन अथवा अहिलेको सडकको चाहिँ आवाजहरू प्रधानमन्त्रीसँग पुर्याउन लागि हो नि त। तिमी सच्यौ, तिमी यो बाटोमा हिँड, तिमी देश बनाऊ, विकृति विसङ्गतिमा नफस, भ्रष्टाचारीहरूलाई कारवाही गर, खबरदारी गर्नको लागि हामीले सडक आन्दोलन गर्ने हो, परिवर्तनको लागि होइन।
भन्ने खबरदारी तरुण दलले गरिरहन्छ
अब परिवर्तन अब यो त्यो पनि मान्दैन र हामी परिवर्तनमै जानुपर्छ भने त्यत्रो मास पनि नेपाली कङ्ग्रेस ल्याउन सक्षम छ। हिजो पनि हेर्नुहोस् है, हिजो पनि माओवादी जङ्गलमा जाँदाखेरि हामीलाई नै मारेका हुन् र माओवादीलाई शान्ति प्रक्रियामा पनि हामीले नै ल्यायो हो नि त, गिर्जाबाबुले नै ल्याउनु भएको हो नि त, शान्ति प्रक्रियामा ल्याउनु भयो, संसदमा ल्याउनु भयो।
भनेपछि अहिलेको सरकारलाई पनि सच्याउनुहुन्छ तपाईँहरू।
अब यो सरकार सचियोस् भन्ने कुरा हो, किनभने यो संविधान हामीले बनाएको हो नि त। यो संविधान लोकतान्त्रिक छ, प्रजातान्त्रिक छ, सङ्घीय समावेशी छ, सम्पूर्ण कुरा यो संविधानमा छ। यो संविधान चाहिँ मोड्नुहुन्न, मारिनुहुन्न, संविधान चाहिँ केरमेट गर्नुहुन्न भन्ने हाम्रो कुरा हो। र यो संविधानकै परिधिमा बसेर चाहिँ प्रधानमन्त्रीले काम कारबाहीहरू अगाडि बढ्नुपर्छ, उहाँ सच्चिनुपर्छ र उहाँलाई जुन म्यान्डेट दिएको छ, जनताले एउटा विश्वास गरेको छ, आज जनताको विश्वासमा चाहिँ तुषारापात भएको छ।
हामी बहसको अन्तिममा छौँ, मसँग अन्तिम प्रश्न छ, नेपाल तरुण दलको महाधिवेशनको तयारी कसरी भइरहेछ?
अब हामीलाई चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ 6 महिनाको म्याद दिएको छ र तपाईँले मलाई चिन्नै भयो होला होइन। अब म त यो तरुण दलमा चाहिँ नेपाल विद्यार्थी सङ्घको राजनीतिकबाट तरुण दलमा आएको र मैले जति गर्न सकेँ यो 3 वर्ष कार्यकालमा गरेँ, जति सडक आन्दोलन गर्न सक्ने थियो मैले गरेँ र मैले जति संरचनाहरू, सङ्गठनको संरचनाहरू अगाडि बढाउनु पर्ने, अनुशासित ढङ्गले अगाडि बढाउनु पर्ने बढाएँ र 77 जिल्लामा हाम्रो सङ्गठन छ र नेपाल तरुण दल एक ढिक्का छ र नेपाल तरुण दल यो परिवर्तनको लागि अथवा सच्याउनको लागि सडक आन्दोलनदेखि लिएर विभिन्न क्रियाकलापमा अगाडि बढ्न सक्षम छ। र मैले चाहिँ के भने तपाईँलाई यो 6 महिनाभित्रमा अधिवेशन गरेर चाहिँ म जान्छु, किनभने अब मैले गर्नुपर्ने काम एउटा मात्रै रहेको छ, त्यो भनेको अधिवेशन हो। अब अरू भातृ सङ्गठनले गर्छन् गर्दैनन् के गर्छन् मलाई थाहा भएन, तर तरुण दलको एउटा म्यान्डेट छ, म्यान्डेट दिएको छ र पार्टीको एउटा मेरुदण्ड पनि भएको हुनाले अनुशासित हामी चाहिँ क्याडर बेस पनि हौँ, अनुशासित पनि छौँ र हाम्रो लागि सबै नेता समान पनि हुन्। हेर्नुहोस्, अब कतिपय नेताहरूको झगडा हुँदाखेरि पनि यो हुँदाखेरि पनि नेपाल तरुण दलले कुनै नेताको काखा र पाखा गरेन।
भनेको महाधिवेशन तोकिएको समयमा हुन्छ।
र महाधिवेशन हुन्छ, 6 महिनाभित्रमा महाधिवेशन हुन्छ र महाधिवेशन चाहिँ हामी किनभने 77 जिल्लामा हाम्रो सङ्गठन भएको हुनाले हामीले तोक्न साथै हुन्छ। हामी अब चाहिँ मलाई लाग्छ नेताहरूको मिलन भइसकेपछि कार्य समिति पनि अब लगभग हामी 15-20 दिनमा आइपुग्छ भन्ने चाहिँ कार्य समिति आइपुग्छ। कार्य समिति आएपछि झन् महाधिवेशन गर्न सजिलो हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
नकुलजी, तपाईँलाई पनि एकदम धन्यवाद। तपाईँले, म त कमै आउने हो, तपाईँलेकै कारणले चाहिँ तपाईँले कर गरेर आएको, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, नेपाल तरुण दलका अध्यक्ष जितजङ बस्नेतसँग हामीले पछिल्लो राजनीतिक अवस्था, प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको प्रमुख भातृ संस्थाका रूपमा नेपाल तरुण दलले के गर्दैछ र तरुण दलको आन्तरिक जीवनमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।